नमस्कार, म लवदेव धामी, सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला कैलाली जिल्लामा उद्योगी व्यापारीहरूको सङ्घ अर्थात् उद्योग वाणिज्य सङ्घ, कैलाली उद्योग वाणिज्य सङ्घको चुनावको सरगर्मी तातेको छ र चुनावी माहौल तातेसँगै उम्मेदवारहरू आफ्ना उम्मेदवारी घोषणा गरिरहेका छन्। हिजो रूपेश स्वार प्यानलको उम्मेदवारी घोषणा थियो भने आज पुष्करराज ओझा प्यानलको उम्मेदवारी घोषणा गरिएको छ र प्यानल घोषणा गरेसँगै युवाहरूको जुन आकर्षक को केन्द्रबिन्दु पुष्करराज ओझा प्यानल बनेको छ र यो प्यानल आउँदै गर्दा उहाँहरूले कसरी काम गर्ने उद्देश्य लिएको छ अथवा कसरी काम गर्नको लागि उहाँहरू अगाडि बढ्नु भएको छ अथवा उम्मेदवारी दिनुभएको छ, यस विषयमा जानकारी लिनेछौँ। आज हामीसँग हुनुहुन्छ पुष्करराज ओझा अध्यक्ष पदका उम्मेदवार। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब तपाईँले वर्तमानमा तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब माथिल्लो पद अर्थात् अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अब तपाईँले उपाध्यक्ष हुँदै गर्दा नगर्न सकेका काम के के हुन् र अब अध्यक्ष भएर के के गर्नुहुन्छ?
हजुर, वास्तवमा वरिष्ठ उपाध्यक्ष हुँदै थुप्रै कामहरू बाँकी छन्। कतिपय कुराहरू चाहिँ नेतृत्व तहमा आएर पनि पुरा गर्नुपर्ने देखिने रहेछ। यसको लागि चाहिँ लिडरसिपमै आउनुपर्ने एउटा बाध्यता पनि हुन्छ। थुप्रै कामहरू छन्। कतिपय अहिलेका वर्तमान अध्यक्षज्यूले राम्रो काम गर्नुभएको छ, संस्थालाई यहाँसम्म ल्याउनु भएको छ र धेरै कामहरू भएको मैले अनुभव गरेको छु। उहाँको कार्यकालमा चाहिँ यत्रो बिल्डिङ बनिएको छ। उद्योग वाणिज्य सङ्घको आफ्नो संरचना जुन थियो धेरै पुरानो थियो, अलि जीर्ण थियो। त्यो संरचनालाई कोही अगाडि अहिले हामीले नयाँ बिल्डिङ बनाएका छौँ। त्यसै गरेर माइनसमा गएको हाम्रो ब्यालेन्सलाई अलिकति राम्रोसँग हामीले ब्यालेन्स पनि बनाएका छौँ संस्थाको काम कारवाहीका लागि, भोलिका लागि। भनेपछि अब थुप्रै कामहरू छन्। खास गरेर अघि भर्खरै मात्र पनि हामीले घोषणापत्र सार्वजनिक गरेका छौँ। 15 बुँदे घोषणापत्र छ। व्यवसायको सामूहिक बिमाका कुराहरू छन्। 1 लाख बराबरको हामीले हरेक व्यवसायका लागि दुर्घटना बिमा निःशुल्क गर्ने एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै गरेर स्टार्टअप र इन्क्युबेसन सेन्टरका कुराहरू छन्, कोसेली घरको कुराहरू छ। यहाँका उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि हामीले एउटा कोसेली घर पनि बनाउँदैछौँ भने युवा र महिलाहरूलाई चाहिँ खास गरेर इन्क्युबेसन सेन्टर मात्र मार्फत हामीले कलेजबाट भर्खरै आउँदै गरेका, पासआउट हुँदै गरेका युवाहरूलाई वैदेशिक पलायनमा रोक्नका लागि कैलाली उद्योग वाणिज्य सङ्घमा एउटा इन्क्युबेसन सेन्टर बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले पहिल्यैदेखि पनि पहल गरेका थियौँ भने अहिले घोषणापत्रमा पनि त्यसलाई मैले राखेको छु, त्यसलाई प्रायोरिटीमा राखेको छु र यसले चाहिँ थुप्रै युवाहरूलाई चाहिँ व्यवसायमा जानुपर्छ भनेर उत्प्रेरित गर्नेछ र त्यसका लागि हामीले निःशुल्क परामर्शसहित त्यहाँ व्यवस्था गरेका छौँ। त्यसै गरेर तपाईँको विगतमा यो कोभिडदेखि यता आउने भने अर्थतन्त्र एकदमै खस्केको अवस्था हो, बजार एकदमै मन्दीमा छ र यो अवस्थामा चाहिँ हामीले हाम्रा व्यवसायहरूले भनौँ ब्याङ्किङ कसुरहरू लगायत विभिन्न यस्ता ठुला समस्याहरू झेल्नु परेको छ। त्यसको लागि हामीले फास्ट्यागबाट एउटा टिम बनाएका छौँ र त्यो 5जनाको एउटा सदस्य, 5 सदस्य एउटा टिम हुन्छ र त्यो टोलीले चाहिँ चेक बाउन्सका, चेक अनादरका मुद्दाहरू छन्, त्यसै गरेर ब्याङ्किङ कसुरका छन्, त्यसै गरेर तपाईँको बिमाका समस्याहरू छन्, ट्याक्सका समस्याहरू छन्, भन्सारका समस्याहरू छन्, होइन। यी सबै कुराहरूलाई चाहिँ हामीले एउटा त्यो 5 सदस्य टोलीले चाहिँ एउटा फास्ट्यागबाट काम गरेर व्यवसायलाई सहजता प्रदान गर्ने भन्ने एउटा उद्देश्य छ। त्यसै गरेर चोरी पैठारीले गर्दा अहिले पनि यहाँ व्यवसाय रासो तिरेर व्यवसाय गरिरहेका छन् र खुला सिमानाका कारण हाम्रा व्यवसायहरूलाई चाहिँ खास गरेर चाडबाडको बेला यहाँ व्यवसाय सुनसान हुन्छ, तर नजिकैको बोर्डर पारीको बजारमा हेर्ने एकदमै ठुलो क्राउड हुन्छ। त्यो बजारलाई कन्ट्रोल गरेर यहाँका व्यवसायहरूलाई चाहिँ पुरुष होइन हामीले चाहिँ कसरी बचाउने भन्ने कुरा पनि सोच्नुपर्ने बेला छ र त्यसका लागि स्थानीय प्रशासनसँग हामीले सहकार्य गरेर त्यो पिरियडमा झनै कडाइ गर्नुपर्ने एउटा देखिरहेको अवस्था छ।
यहाँले यति भन्दै गर्दा मैले बिचमै रोकेँ।
हजुर हजुर
हामी अथवा उपभोक्ताहरू हाम्रो धनगढी अथवा यो नजिकैको बजारमा धनगढी बजार युज नगरेर सीमा पारी जानुको कारण भनेको सस्तो सामान पाइन्छ भनेर पनि हो।
हजुर।
भनेपछि यसलाई तपाईँले कसरी लिनुभएको छ अथवा धनगढीमै त्यस्तो सस्तो अथवा सुपथ मूल्यमा सामान पाउने, सबै सामान एउटै ठाउँमा पाउने, त्यस्तो के त्यो पनि रणनीति अथवा नीति बनाउनु भएको छ कि?
यसमा मलाई के लाग्छ भने आम उपभोक्ता ग्राहकहरू कतिपय कुराहरू नबुझेरै पारी गएका हुन्छन्। तपाईँले अहिले पनि तपाईँ पारी जानुहोस्, 1 किलो चिनी सोध्नुहोस्, होइन। चिनी भनेको यस्तो कमन चिज हो जो जसको घरमा पनि चाहिन्छ, होइन। चिया बनाउनलाई हरेक कुरामा चिनी चाहिन्छ। अनि उनीहरूले के गर्छन् भने पारीपट्टि बनिया बसेका छन्, उनीहरूले लुट्छन् हजुरको चिनीको रेट तपाईँलाई 1 किलोमा करिब करिब 20 रुपियाँ 25 रुपियाँ पनि घटाएर भनिदिन्छ, जुन रेट तपाईँको उनीहरूलाई खरिद पनि पर्दैन, होइन।
70 रुपियाँ उनीहरूलाई चिनी पर्छ भने 50 रुपियाँ भनिदिन्छ उसले, ओहो चिनी त भयङ्कर सस्तो पाएको छ। तर चिनी मात्रै तपाईँ लिनुहोस् त्यो पसलबाट, उसले दिँदैन त्यो चिनी, और क्या चाहिए बोलिए भन्छ होइन। र अरू सामानहरूमा उसले लुट गरेर लिन्छ। तपाईँले दाल किन्नुहुन्छ होइन, मसलाहरू किन्नुहुन्छ, अरू किन्नुहुन्छ। यी यस्तै यस्तै कुराहरूमा चाहिँ जो कमन चल्तीका जो छन् उसले सुरुमा चाहिँ यी कुराहरू हाम्रा कतिपय आम उपभोक्ताहरूलाई थाहा हुँदैन। यी कुराहरू हामीले प्रत्यक्ष त्यहाँ गएर अवलोकन गरेका छौँ, व्यवसायको टिम गएर अवलोकन गरेका छौँ। हामीले भारतका व्यवसायीहरूको व्यापार मण्डल र यहाँका व्यापारीहरूको बिच चाहिँ यी कुराहरू चाहिँ अलिकति चिर्नलाई चाहिँ हामीले प्रयत्न पनि गरेका छौँ। व्यापार मण्डलसँग पनि यो बारेमा पहल गरेका छौँ। यद्यपि कतिपय उपभोक्ता नजाँदाखेरि दुःख पाइरहेको अवस्था छ, लुटिएको अवस्था छ र यो कुराहरू बन्द हुनुपर्छ। र दोस्रो कुरा, यो देशमा बस्यो कतिपय सामानहरू भारतबाटै आयात हुन्छन्, भन्सार तिरेर आएका हुन्छन्, कर तिरिएको हुन्छ, सटर भाडा तिरेको हुन्छ, स्टाफ राखेको हुन्छ, उसको स्यालेरी हुन्छ, यी सबै कुराहरू जोडिएको हुन्छ। अनि कसैले ग्रे मार्केटबाट ल्याएर डेफिनेटली अलिकति सस्तो त पर्छ होइन। त्यसले गर्दा यी कुराहरू त व्यवसाय आफै पनि आम मान्छेले बुझ्नुपर्ने कुरा हो होइन।
अब हामी उद्योग सँगसँगै जाउँ, किनभनेपछि यो चुनावी माहौल छ, तपाईँ चुनावमा होमिनु भएको छ, अध्यक्ष पदमा हुनुहुन्छ र यति भन्दै गर्दा हामीले भनेपछि काम गर्नको लागि तपाईँले काम गर्दै गर्दाका चुनौतीहरू, उपाध्यक्षमा तपाईँले के के चुनौतीहरूको सामना गर्नु पर्यो, अब ती चुनौतीहरूलाई सामना गर्दै ती चुनौतीलाई अवसरका रूपमा लिनको लागि तपाईँ अध्यक्षमा उम्मेदवारी दिनुभएको छ र ती चुनौतीहरू के के हुन् अथवा कसरी तपाईँका व्यापारीहरूलाई चुनौतीहरू के छन् जस्तो लाग्छ यहाँ?
मुख्यतया चुनौतीहरू मैले अघि पनि भने, ब्याङ्किङका समस्याहरू छन्, चेक अनादरका मुद्दाहरू छन्, करका समस्याहरू छन्, बहाल करका समस्या छन्, पार्किङ र रेलिङका समस्याहरू छन्। अब यी कुराहरूलाई चाहिँ हामीले जुन समस्या जो पक्षसँग सरोकार राख्दछ त्यो पक्षसँग एउटा स्ट्रङली आफ्नो व्यवसायहरूको सहकार्यमा हामीले चाहिँ कमसेकम यी कुराहरूलाई स्थानीय सरकारसँग जसो पार्किङ रेलिङ लगायतका कुराहरूमा हामीहरूले उहाँसँग सरकारलाई व्यवस्थापन गर्छौँ भने कर लगायतका कुराहरू, तपाईँको जस्तो चेकका कुराहरू होइन, धेरै कुराहरूमा चाहिँ हामीले एउटा फास्ट्यागबाट एउटा समिति पनि बनाउँछौँ र त्यो समिति मार्फत पनि कुरा गर्ने सोच बनाएको
यो विधानको दुविधालाई कसरी लिनुहुन्छ त?
छौँ। विधानको दुविधा अघि पनि मैले भनिसकेँ होइन। विधानमा जुन कमी कमजोरीहरू देखेको छ त्यो कमी कमजोरीलाई सुधारौँला। यद्यपि त्यो विधान चाहिँ मैले अघि पनि भने महासङ्घकै विधानलाई टेकेर यहाँको विधान पनि बन्ने गरेको छ, प्रदेशको विधान पनि बन्छ होइन। अहिले पनि महासङ्घको विधानमा तपाईँको 3 कार्यकाल सदस्य नभएर उसले पदाधिकारीमा हामीलाई विधानले दिँदैन। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रदेशको विधानले पनि तपाईँको त्यहाँको उपाध्यक्षलाई समेत अध्यक्ष बन्ने अधिकार दिएको छैन, जिल्लाको नेतृत्व गरेर आउन आएको अध्यक्षलाई मात्र हो। यी धेरै कुराहरू कमी कमजोरीहरू छन् र हाम्रो विधानमा पनि जो उद्योग वाणिज्य सङ्घको विधान छ यो विधानमा पनि व्यवसायीहरूका समस्याभन्दा ठुलो त हुँदैन। व्यवसायहरूलाई कसरी सहज हुन्छ उहाँहरूसँग हातेमालो गरेर यसलाई सच्याएर अगाडि बढ्ने मैले अघि प्रतिबद्धता पनि गरेको छु र यो विधान संशोधन पनि गर्नुपर्ने हुन्छ र गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु।
हामी कैलाली उद्योग वाणिज्य सङ्घले लाउने महोत्सवतर्फ जाउँ।
हजुर
महोत्सव भनेको कैलाली उद्योग वाणिज्य सङ्घलाई सर्वसाधारणले चिन्ने एउटा प्रमुख पर्व जस्तै हो।
हजुर
कैलाली उद्योग वाणिज्य सङ्घलाई सर्वसाधारणले चिन्छन् भनेपछि महोत्सव लाउने संस्था भनेर मात्रै चिन्छन्।
हजुर।
अब कैलाली उद्योग वाणिज्य सङ्घ महोत्सव लाउने संस्थामै मात्र सीमित रहन्छ?
त्यस्तो हुँदैन। अब यो अलिकति कस्तो भने चर्चा बढी चर्चा चाहिँ खास गरेर महोत्सवका कारण पनि बढी चर्चा भएको हो। यद्यपि त्यसो हुँदैन, कामहरू धेरै गरेका छन्। तपाईँको यहाँबाट विस्थापित भइसकेको क्वारेन्टाइनलाई काठमाडौँमा 6 महिना धरना दिएर बसेर हामीले पुनर्स्थापना गरेका छौँ। व्यवसायहरूका 6-7% ब्याज दरलाई 15, 16, 17% पुर्याउँदै गर्दाखेरि एक दिनलाई हामीले नो डिपोजिट अभियान गरेर सारा ब्याङ्कहरू बन्द गरेर प्रेसर दिएर यो सुरुवात चाहिँ हामीले यहीँबाट पनि गरेका छौँ। यस्ता थुप्रै एजेन्डाहरू छन्। अहिले पनि व्यवसायहरूलाई कुनै व्यवसायलाई आगलागी भयो, कुनै समस्याहरू आयो दैविक, हामीले उद्योग वाणिज्य सङ्घले सहयोग गर्ने गरेका छौँ, त्यसका लागि बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर हामीले यस क्षेत्रका जति पनि तपाईँका सामाजिक सुरक्षा अन्तर्गतका जुन कुराहरू छन् त्यसमा स्थानीय सरकार प्रहरी प्रशासनसँग गएर हामीले खास गरेर तपाईँको यो ड्रग केसहरूमा पनि हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गरेका छौँ। यी धेरै कुराहरू गरेका छौँ, महोत्सवमा मात्र सीमित छैन। र अब चाहिँ हामीले महोत्सवलाई अझै परिष्कृत गर्दै नयाँ मोडलमा कसरी लाने भन्ने कुरा हामीले सोचेका छौँ र यस क्षेत्रका स्थानीय उत्पादनहरूलाई हामीले महोत्सव मार्फत यसलाई चाहिँ एउटा प्लेटफर्मका रूपमा युज गर्न सक्छौँ। त्यसै गरेर यहाँको पर्यटनलाई हामीले चाहिँ कसरी गर्ने भन्ने कुरा अघिको हामीले घोषणापत्रमा हामीले अघि पनि ल्याएका छौँ।
यसरी हामीले सुधार गर्दै लाने हो। क्रमबद्ध रूपमा जुन जुन कमी कमजोरीहरू देखेका छन् यिनीहरूलाई सुधार गर्दै अगाडि बढ्नेछौँ।
एउटा फरक प्रसङ्गमा आए, कैलाली उद्योग बाणिज्य सङ्घ ठुला व्यापारीहरूको मात्रै भयो, साना व्यापारीहरूले त्यहाँ ठाउँ पाउँदैन भन्ने एउटा गलत भाष्य भनौँ अथवा सही भाष्य छ, एउटा भाष्य छ, यसलाई के भन्नुहुन्छ?
यो गलत हो, यो छैन। हामी कहाँ साना व्यवसायहरू नै सायद मलाई लाग्छ सबैभन्दा बढी लाभान्वित भएका छन्। एउटा कुनै सानो व्यवसायमा पनि आगलागी हुँदाखेरि हामीले सबैभन्दा पहिला ठुलो होस् या सानो होस् हाम्रो अमाउन्ट एउटै छुट्याएका छौँ, होइन? किनकि हामीले ठुलालाई धेरै दिने र सानालाई कम दिने भन्ने कहीँ पनि हामीले त्यो गरेका छैनौँ। हरेक समस्याहरूमा व्यवसायले चाहे साना व्यवसायले आउन् चाहे ठुला व्यवसायले, उद्योग वाणिज्य सङ्घले आफ्नो गर्ने एडभोकेसी र त्यसमा चाहिँ नेतृत्वदायी भूमिकामा कहीँ कम त्यसमा तलमाथि ब्यालेन्स गरेर उनीहरूलाई चाहिँ पक्षपात गरेको छैन। एउटै ढङ्गले हामीले चाहिँ उहाँहरूलाई गरेका छौँ। त्यसले गर्दा यो साना व्यवसायलाई र ठुला व्यवसायलाई मात्रै हो, सानालाई होइन भन्ने कुरा चाहिँ यो गलत हो र यो हुनु हुँदैन।
अब तपाईँ चुनाव लड्दै गर्दा दुई प्यानल बनिसकेका छन्, अब चुनाव लड्नुहुन्छ।
हजुर,
अब यदि तपाईँले चुनाव जितिहाल्नुभयो, चुनाव जितेर आउनुभयो भने तपाईँको अब दुई प्यानलको जुन मतभेद हुन्छ त्यसलाई कसरी मिलाएर अगाडि बढ्ने सोच हुनुहुन्छ? यो पनि दीर्घकालीन नेतृत्वले सोच्नुपर्ने आवश्यक।
यसमा मलाई के लाग्छ भने यो मतभेद हुनु हुँदैन, किनभने हिजो अहिले पनि हामी कार्य समितिमा भएकै साथीहरूमध्ये म्याक्सिमम् जस्तो हामी यही कार्य समितिमा छौँ। केही साथीहरू अर्को टिममा गएका छन् र भोलि चुनाव त 28 गतेसम्मलाई मात्रै हो, 29 गतेदेखि त हामी यही ठाउँका यसै क्षेत्रका धनगढीकै व्यवसायी साथीहरू हौँ, होइन? आज कोही पूर्वतिरबाट छ, कोही पहाडी जिल्लाहरू विभिन्न जिल्लाहरूबाट आएका छन्, तर सबै धनगढीयन हुन् र धनगढीका बजारमा बसेर व्यवसाय गरिरहेका छौँ। यसै ठाउँको हकहित र समृद्धिका लागि सबै लागि परेका छन्। आफ्नो व्यवसाय सञ्चालन गरेर रोटी र रोजगारीहरू सिर्जना गरेका छौँ। त्यसले गर्दा यो सबै चुनावको जति पनि छ यो प्रत्यक्ष हामी उसमा गइसकेपछि चुनावी प्रणालीमा यो एउटा संस्कार नै हो। 28 गते चुनाव छ, 29 गते रिजल्ट आउँछ, सक्यो। त्यसपछि हामी व्यवसाय फेरि पुनः साथी हौँ, सबै हातेमालो गरेर जान्छौँ। यसमा चाहिँ टिम डिभाइडेड हुने र त्यो किसिमका कुनै पनि कुराहरू आउनु हुँदैन। त्यसपछि हुनसक्छ सिङ्गल प्यानल आउला, हुनसक्छ मिक्स आउला, अथवा जुनसुकै पनि आए तापनि त्यो भनेको नेतृत्व जुनसुकै नेतृत्व आए पनि उसले सबैलाई समेटेर लान्छ र ती व्यवसायहरू फेरि सामूहिक रूपमा दुइटै टिमबाट आएका हुन् या एउटै टिमका हुन्, एउटै भएर जान्छन् र अरू व्यवसायी साथीहरूलाई पनि हामीले जुन चुनावबाट बाहिर हुन्छन्, बाहिर रहन्छन्, उनीहरूलाई पनि समेटेर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले सजग पनि हुनुपर्छ र त्यो नै राम्रो पक्ष पनि हो जस्तो मलाई लाग्छ।
तपाईँको टिममा युवा शक्तिहरू धेरै देखिए आज, युवा अनुहारहरू, तपाईँ पनि युवा हुनुहुन्छ। अब युवालाई जुन अब पछिल्लो समय युवाहरू पलायन भएर वैदेशिक रोजगारीमा गइरहेका छन् अथवा देशमा देखिरहेका छैनन्, हाम्रा उद्योगहरू छन्, तपाईँले कोरोना कहरको कुरा गर्नुभयो, त्यसपछि धेरै बन्द पनि भइरहेका छन् र यी युवाहरूलाई, युवा जनशक्तिलाई कसरी सदुपयोग गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईँ यी युवाहरूको कसरी नेतृत्व गर्ने सोचमा हुनुहुन्छ? कति
अब मैले अघि पनि भने वास्तवमा हामी पनि चिन्तितमा छौँ, किनभने आज युवा शक्ति पलायन हुँदै गरेका कारणले पनि व्यवसाय घटेको छ। तपाईँको जति पनि जुनसुकै व्यवसायको पनि कन्जप्सन हेर्नु, चाहे त्यो खाद्यको कन्जम्सन होस्, चाहे त्यो ट्राभलिङको कन्जम्सन, चाहे लुगा लत्ता कपडाहरू होस्, होइन, हरेक सेक्टरमा के छ भने युवा शक्ति बाहिर जाँदाखेरि जुन अलिक खपत गर्ने जमात हो त्यो बाहिर जाँदाखेरि यो हरेकको व्यवसाय घटेको अवस्था हो। तपाईँको 50 वर्षभन्दा माथिको वृद्धले धेरै खानेकुराहरूमा कन्ट्रोल गर्न सुरु गरिहाल्छ, लगाउने लुगा धेरै कुराहरू सक कम हुँदै जान्छन्, होइन। र एउटा तपाईँको टिन एजको युवामा पनि त्यो धेरै हुँदैन। जुन खपत गर्ने युवा हो त्यो चाहिँ +2 ब्याचलर पासपछि बाहिर जाने गर्दाखेरि यी बजारमा आएको मन्दीको कारणमा एउटा त्यसरी पनि हामीले यसलाई अलिकति क्यालकुलेट पनि गरेका छौँ। र त्यो शक्तिलाई यही ठाउँमा रोक्नलाई मैले अघि पनि भने हाम्रो प्रतिबद्धतामा पनि छ। हामीले हाम्रो तर्फबाट गर्ने एउटा के हो भने कन्ट्रिब्युसनका कुरामा हामीले कलेजहरूबाटै हामीले एउटा चाहिँ यहाँको स्थानीय सरकार प्रदेश सरकारसँग मिलेर एउटा क्याम्पेनिङहरू चलाउनुपर्छ, होइन। यसै ठाउँमा रोजगारीका अवसरहरू सिर्जना गर्नलाई र स्टार्टअपमा आफै उद्यमशीलमा आउनुपर्छ भन्ने बनाउनका लागि हामीले उनीहरूलाई चाहिँ त्यो किसिमको सिप ज्ञान पनि दिनुपर्छ। हामीले कैलाली उद्योग वाणिज्य सङ्घमा त्यसले गर्दा एउटा स्टार्टअप का लागि चाहिँ एउटा इन्क्युबेसन सेन्टर स्थापना गरेका छौँ, जसले निःशुल्क परामर्श गर्नेदेखि लिएर उनीहरूलाई ट्रेनिङहरूका पाटाहरूदेखि सबै कुराहरू चाहिँ सहज गर्नेछ, जसले गर्दा केही हदसम्म भए पनि हामीले त्यो युवा शक्तिलाई रोक्न सक्छौँ कि भन्ने हामीले विश्वास लिएका छौँ।
हामी अन्तिममा छौँ, जित्नु होला, अग्रिम शुभकामना पनि छ।
हस्, धन्यवाद।
र अब तपाईँ आफ्ना यी मतदाता छन्, उद्योगी व्यवसायी छन्, उहाँलाई कसरी मत माग्नुहुन्छ?
हजुर हजुर, म आम सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरू, व्यवसायी साथीहरू, यहाँहरू सम्पूर्णलाई एउटा अनुरोध के गर्न चाहन्छु भने एउटा दुई कार्यकाल 6 वर्षको अनुभव कैलाली उद्योग वाणिज्य सङ्घमा निरन्तर वरिष्ठ उपाध्यक्षको रूपमा यहाँहरूले जिताएर त्यहाँ पुर्याउनु भएको थियो र केही लर्निङ गर्ने, केही सिक्ने, केही काम गर्ने अवसर पनि दिनुभएको थियो र त्यो यो अवसरलाई नै क्यास गर्दै त्यही अवसरको अपर्च्युनिटीबाट भनौँ आज चाहिँ यो लिडरसिपमा र नेतृत्वदायी भूमिकामा मैले उम्मेदवारी दिएको छु। त्यसले गर्दा पुष्करराज ओझा र मेरो पूर्ण प्यानललाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो विश्वाससहित यदि विजय गराउनु भयो भने मसँग थुप्रै व्यवसायसँग भिजेको कारणले, ग्रासरुटबाट उठेर आएको कारणले गर्दा केही व्यावसायिक योजनाहरू छन्, केही एजेन्डाहरू छन्, केही समृद्धिका कुराहरू छन्, केही धेरै व्यवसायिकासँग जोडिएका कुराहरू छन्। त्यसले गर्दा म उहाँहरूलाई निराश गर्ने छैन र म उहाँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने एकपटक प्लिज भोट दिएर सपोर्ट गर्नुहोस् र म तपाईँलाई निराश गर्ने छैन।
कुराकानीको लागि धन्यवाद।
हस्, यहाँलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो यहाँको मिडिया मार्फत म यहाँहरूलाई पनि धन्यवाद तथा आभार प्रकट गर्दछु।
दर्शकवृन्द, आज हामीले कैलाली उद्योग बाणिज्य सङ्घमा अध्यक्ष पदको उम्मेदवारी दिएका पुष्करराज ओझासँग कुराकानी गऱ्यौँ। उहाँले युवाहरूको क्षेत्रमा उद्योगी व्यवसायीहरूको हकहितका लागि आफ्नो उम्मेदवारी हो भनेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ र यति बेला कैलाली जिल्लामा उद्योग बाणिज्य सङ्घको चुनावको माहौल तातेको छ र जसले गर्दा उम्मेदवारहरू आफ्ना उम्मेदवारलाई उम्मेदवारी घोषणा सँगसँगै एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। आजको क्रममा हामीले अध्यक्ष पदका उम्मेदवार पुष्करराज ओझाका कुराकानी सुन्यौँ। यस्तै विभिन्न जानकारीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। म लवदीप धामी बिदा हुन्छु। नमस्कार।